चैत महिनामा पनि यस्तो हुस्सु लाग्दो रहेछ, कस्तो अचम्म, यस्तो नि हुन्छ। के साह्रो हुस्सु लाग्यो, केही देखिँदैन त। ल ल हुस्सु लागेर अचम्मै भयो त, हुस्सु लागेर त। ल यस्तो नि हुने रहेछ, चैत महिनामा पनि यस्तो हुस्सु लाग्दो रहेछ। के भएको आज यस्तो हुस्सु लागेर? आमामामा, हुस्सु लागेको अन्त ल चैत महिनामा यस्तो हुस्सु लागेछ, बादल जस्तो रहेछ। अहिले चाहिँ हल्का हट्दैछ। के हो यस्तो वैशाख महिना के अरे चैत महिनामा पनि यस्तो हुस्सु लाग्ने? अघिल्लोको अहिलेको हेर्नु त यस्तो different.
बिस्कुट हो बिस्कुट।
Hello everyone, welcome back to my YouTube channel. साथीहरू, सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु र पुरानोले मलाई चिनिहाल्नुहुन्छ कि यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म हुँ अनुषा है, म चाहिँ विराटनगरमा बस्छु र सबैजनालाई नमस्ते, welcome, जोजोलपा भन्न चाहे र सबैजना देश विदेशमा हुनु भएको सबैजनालाई धेरै धेरै माया। र आजको दिन चाहिँ मलाई कस्तो अनौठो लाग्यो कि चैतको 15 गते भइसक्यो, आज चाहिँ बेसकन हुस्सु लागेको थियो। आज चाहिँ डम्म डुम्म नै थियो, के भएको हो भन्ने चाहिँ थाहा छैन। अब यसरी हुस्सु लागेको छ अहिले, आज चाहिँ मैले देखेँ र मलाई त कस्तो अनौठो लाग्यो, मैले त्यो पनि तपाईँहरूलाई पनि देखाइसकेँ भन्दै आजको दिनको चाहिँ सुरुवात भइसकेको छ। अब चाहिँ तेल लागेको छ। आज चाहिँ फेरि शनिबारको दिन, छुट्टीको दिन, अब नुहाइधुवाइ गर्ने, कोठाहरू सफा गर्ने, लुगासुगा धुने कार्यक्रम नै छ। अब के आज छुट्टीको दिन त के चाहिँ पकाएर खानुपर्छ। अब के पकाएर खान्छु, कस्तो गर्छु भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र भिडियो स्किप नगरिकन चाहिँ फुल भिडियो हेरिदिनु होला र सबैजनालाई धेरै धेरै माया, हेर्दै गर्नुहोला। ल
हामी नदेखेर चाहिँ यो के लाग्यो खै? अबिर लाग्यो? ए कसले गरेको?
हजुर
चिया खाने टाइम भइरहेछ, चिया खाने टाइम। पोल्छ है बेटा, पोल्छ, बिस्तारी बिस्तारी फु गरेर खाऊ।
हुन्छ ल।
Good good. Oh hello Sauji, welcome back to my YouTube channel. तपाईँलाई
Thank you.
आज यस्तो चैत महिनामा पनि किन यस्तो हो, अचम्मै लाग्यो मलाई त। खै खान्छ खाएको? हजुर। ओ आज त ह्याप्पी घोडे जात्रा। घोडा
म सर बुढा हो त नि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब घोडा भनेको हो मैले, ह्याप्पी घोडे जात्रा पो भनेको त। चैत दसैँ हो नि त।
हो के गर्नु, बन्दको दिनमा के चैते दसैँ के
ए यहाँ विराटनगरमा त खुल्लै छ त। आज त भोज खानुपर्ने, भोज चैत दसैँको।
होइन होला के हो?
दसैँ हो नि। घाम लाग्यो, घाम लाग्यो, अब चाहिँ घाम लाग्यो।
सुन्नु बेटा।
कोहीले कराउँदैछ सुन्नु त।
साथीहरू, आज चाहिँ म
पकाउँदैछु माछा भात खानुपर्छ आज, माछा भात खानुपर्छ भनेर माछा पकाउँदैछु। अहिले चाहिँ माछा मैले फ्राई गर्दैछु, फ्राई। ए माछा पकाउँदैछु। माछा पकाएँ, अब झोलसँग माछा भात खानुपर्छ। आज चाहिँ शनिबारको चाहिँ मस्त खानुपर्छ, सरसफाइ गर्नुपर्छ, लुगा धुनुपर्छ। मेरो बुढो चाहिँ आइपुग्नु भइसक्यो ड्युटीबाट घर खाना खानलाई।
Let's go.
ऋण पनि सहुला ए माया, ऋण पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, तिम्रो लागि जे पनि सहुला।
Congratulations, great, successful person.
हाम्रो चाहिँ अब माछा चाहिँ स्विमिङ गर्ने बेला भएछ।
अभी मजा आएगा ना भिडो।
ए ल जाऊ माछाहरू स्विमिङ गरौ। म चाहिँ यसरी पकाउँछु क्या माछाहरू चाहिँ। मलाई चाहिँ यसरी चाहिँ एकदम मनपर्छ, एकदम मनपर्छ। झोल तन्नातन हालेर चाहिँ यसरी चाहिँ भक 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 उमाल्ने माछा। वा यमी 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 यमी। अब यसलाई चाहिँ 5 मिनट 10 मिनट जति उमालेपछि मेरो माछा रेडी। सँगै चाहिँ मेरो बुढोको लागि कुखुराको मासु। ए गुड स्याटरडे भयो, गुड स्याटरडे। यहाँ माछा चाहिँ यसरी भक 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 उम्लिरहेको छ। अब चाहिँ खानुपर्छ। फाइनली गाइजहरू मेरो लुगासुगा पनि धुन सकियो, कामहरू पनि सकियो। गर्दा गर्दै अब खाजा खाने बेला पनि भइसक्यो। अब खाजा खान 3-4 बज्न लागिसक्यो। अब चाहिँ खाजामा चाहिँ म आज चाउमिन पकाएर खाँदैछु। अब चाउमिन चाहिँ पकाउन मेरो बुढोले मलाई सहयोग गर्नुहुन्छ र बुढो र म भएर चाहिँ आज चाउमिन पकाउने हो, होममेड चाउमिन पकाउने। अब let's go. अब चाहिँ चाउमिन पकाए, चाउमिन बोइल गरिसकेँ। अब चाहिँ खुर्सानी, धनियाँ, गाजर, प्याज अनि चिकन, अरू भन्दा पनि चिकन चाहिँ काट्नु पर्नेछ। चिकन चाहिँ काट्नु।
कस्तो लामो लामो काट्नु गाजर। त्यो के छिल्ने
पहिला यो काट्नु, बोइल गर्नु।
ठिकै छ। तिमी त्यो यसरी यत्रो गर्नु।
आलु भुजेर गर्नुहोस् त।
मलाई चाहिँ यसरी मनपर्छ, यसो गफ गफ सिकाउँछु।
गर्ने चाहिँ थाहा छैन।
मेरो चाहिँ गाजर त धेरै हुन्छ नि।
धेरै नकाट्नु नि त, अलिकति मात्र काट्नु, अनि पकाउनु।
पानीमा हाल्ने।
अस्ति धेरै उछलेको बेला फाल्नु पऱ्यो कि, अब आज थोरै उछलेको छ नि। अस्ति उमालेर चाहिँ फालेको भनेको पर्दैन।
मासु कस्तो काट्नु? सुकुटी जस्तो काट्नु?
पहिला चाहिँ बोइल गर्ने कि यतिकै भयो भने खल्लो भइसक्यो, खल्लो भइसक्यो। गाजर
त्यो खोर्सानी चाहिँ के गर्नु?
तपाईँहरूले आज ब्याकग्राउन्ड म्युजिक चाहिँ धेरै सुनिरहनु भएको होला। गाई कराएको कराइ छ, बिहानदेखि बाँधेको यस्तो ढुङ्गामा बाँधेको छ कि पानीले हो कि भोकले हो कि कराएको कराइ छ। त्यो बाँधेको मान्छे चाहिँ अट्टोपट्टो छैन। छुट्टीको दिन एकछिन सुतौँ एकछिन आराम गरौँ भनेको पनि माहौलै छैन। अब मेरो चाहिँ चिकन फर्स्टमा चाहिँ तेल तातिसक्यो, अब चिकन हाल्छु म। चिकन चाहिँ पाकिसकेको भएर मैले छुट्याइदिएँ। सोया सस निकाल्नु।
ल।
अब चाहिँ मैले सानो सानो गरेको काटेको चपिङ गरे चप गरेको चाहिँ लसुन लगाउँछु बिचमा। टमाटर काटेन, एउटा सानो बट्टा टमाटर दिन्छु। यसरी लसुन फ्राई गर्नु मिठो हुन्छ, यसरी लसुन फ्राई पनि मिठो हुन्छ। हल्का राख्नु पऱ्यो। खासै त अब कसलाई पनि सिकाउन त पर्दैन थियो, अब फ्राई गर्दा सबैलाई थाहा छ, त्यही पनि हल्का सिकाइदिएको प्याज फ्राई। अनि गाजर पनि हाल्छु अलिकति, अनि खोर्सानी, धनियाँ चाहिँ लास्टमा हाल्छु, सँगै टमाटर पनि।
गरेको जस्तो भएपछि चाहिँ मसला हाल्छु। अब चाहिँ मसला हाल्छु। मसला हर्दी अलिकति, खोर्सानीको धुलो अलिकति, नमक, नुन, स्वाद अनुसार अनि जिरा र धनियाँको धुलो। घरमै खाने भएको भएर अजिनोमोटो चाहिँ हालिनँ मैले। चाहिँ चाउमिन हाल्ने। अब चाहिँ सोया सस। अब खाजा पकाएर खान नसक्ने अवस्था भइसक्यो। अब विराटनगरमा धेरै गर्मी भइसक्यो। अब म पाकिसकेपछि देखाउँछु ल। ल हेर्नु त मेरो चाउमिन यसरी पाक्यो। सरी, ल यस्तो गरेर पाक्यो। वाउ, ल गिलास भनेको नुन पुग्छ, नुन बढी भयो कि? आगर त, आगर पख न, म गिलास ल्याइदिन्छु। यसरी खानु हुन्छ।
ठुलो च्यालेन्ज नगर्ने।
अघि भन्नु पर्थ्यो नि, चाउमिन च्यालेन्ज गर्थेँ म। हो,
अब चाहिँ पसलको अलिकति सामान लिऊँ होलसेलमा, हेरौँ के छ। चुला चुली गल्ली होलसेलै होलसेल छ।
अरू कुन चाहिँ प्याड लाने भनेर हेरेको मैले त।
प्याडलक,
प्याड
विस्पर, सोफी, विस्पर कति राख्नु? सेफ्टी, सेफ्टी 40 पेजमा विस्पर 6 राख्नु नि।
फाइनली गाइज, मेरो चाहिँ आजको छुट्टीको दिन पनि यताउति गर्दा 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 बित्यो र तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया। र नयाँले हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नभुल्नु। पुरानो साथीहरूले त यसै नै गरिदिइहाल्नुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद भन्दै आजको चाहिँ यहीँ नै छुट्टिन चाहेँ भन्दै भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु साथीहरू। अहिलेलाई चाहिँ बाई बाई। र साइड साइडमा राखेको चाहिँ भिडियोहरू हेर्न चाहिँ नबिर्सिनु होला नि साथीहरू भन्दै बाई बाई एभ्री वान।